नमस्कार। बजारमा अहिले ठ्याक्कै के भइरहेको छ? एकातिर अनुसन्धानको तातो, अर्कोतिर दिनहुँ आउने नयाँ नियम अनि सबैको पखाइमा रहेको आगामी बजेट। आजको यो विशेष विश्लेषणमा हामी नेप्सेको यही भित्री पाटो खोतल्दैछौँ र यी सबै घटनाक्रमले बजारलाई कता डोर्याउँदैछ भनेर डिकोड गर्नेछौँ। सुरु गरौँ है त।
आज हामी मुख्य गरी यी पाँचवटा कुरामा केन्द्रित हुनेछौँ। बजारको वर्तमान त्रासदेखि लिएर भइरहेका अनुसन्धान, नयाँ नियम, बजेटको अपेक्षा र अन्त्यमा नेप्सेको प्राविधिक अवस्था। ल, ढिला नगरी अगाडि बढौँ। पहिलो कुरा गरौँ अहिले बजारमा छाएको त्रासको बारेमा। अहिलेको लगानीकर्ताको मनोविज्ञान बुझ्न खासै टाढा जाने पर्दैन, बजारको दैनिक कारोबार गतिविधिलाई हेरे पुग्छ। याद छ नि, धेरै अघिको कुरा होइन, हाम्रो बजारमा दिनकै 10 अर्बभन्दा माथिको कारोबार सहजै हुन्थ्यो। त्यो बेलाको माहौल नै छुट्टै थियो। बजारमा गजबको उत्साह थियो, जताततै सेयरकै चर्चा हुन्थ्यो। तरलता एकदमै सहज थियो र हरेक दिन नयाँ अनुहारहरू बजारमा भित्रिरहेका हुन्थे। साँच्चै भन्दा बजारमा एउटा उत्सव जस्तै थियो।
तर अहिले हेर्नुहोस् त, त्यो 10 अरबको चमक धमक खुम्चिएर जम्मा 3 अरबको वरिपरि आइपुगेको छ। यो केवल एउटा अङ्क घटेको मात्र होइन नि, यसले त लगानीकर्ताको मनोबल कति डगमगाएको छ भन्ने छर्लङ्ग पार्छ। अहिले सबैजना पर्ख र हेरको अवस्थामा छन्। बजारको त्यो गतिशीलतामा एक किसिमले कडा ब्रेक नै लागेको छ भन्दा फरक पर्दैन।
अब यो हिचकिचाहट वा भनौँ डरको मुख्य जरो कहाँ छ त? पक्कै पनि हालै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले बढाएको उच्चस्तरीय सक्रियता र धरपकड नै यसको प्रमुख कारण हो। पछिल्लो समय ठूला ठूला व्यावसायिक घराना र नाम चलेका व्यक्तिहरूमाथि नै गम्भीर अनुसन्धान सुरु भएको छ। विशेष गरी बीमा कम्पनीहरूमा भएको भनिएको सार्वजनिक कोष दुरुपयोगको विषयले निकै चर्चा पायो। दीपक भट्ट, सुलभ अग्रवाल, शेखर गोल्छादेखि लिएर अरू थुप्रै परिचित अनुहारहरू यो अनुसन्धानको दायरामा तानिएका छन्। यसले बजारमा एउटा कडा मेसेज दिएको छ, नियम र कानूनभन्दा माथि कोही पनि छैन। अब यस्तो खबरले बजारलाई केही समय तताउनु र तर्साउनु त स्वाभाविक नै हो, होइन र? तर यहाँनिर एउटा एकदमै चाखलाग्दो कुरा छ। बजारले यो ठूलो झट्कालाई लगभग पचाइसकेको छ। हो, सुरुमा यसले ठुलै त्रास फैलायो, तर वित्तीय बजारको बानी नै यस्तै हुन्छ। यसले नकारात्मक खबरहरूलाई बिस्तारै आफ्नो मूल्यमै समायोजन गरिदिन्छ, जसलाई हामी डिस्काउन्टेड भएको भन्छौँ। अर्थात् यी हाई प्रोफाइल पक्राउ र अनुसन्धानको डर अहिले लगानीकर्ताको मनोविज्ञानमा सेटल भइसकेको छ। बजार अब यी पुराना खबरहरूबाट मुभ अन गर्न खोज्दैछ। अब कुरा गरौँ बजारको भित्री खेल र त्यसमा आएका नयाँ नियमहरूको। आपराधिक अनुसन्धान एकातिर छ, तर दैनिक कारोबारमा हुने चलखेल कसरी रोकिँदैछ भन्ने कुरा पनि एकदमै रोचक छ।
हामी धेरैले भोगेको कुरा हो, कहिलेकाहीँ मार्केट डेप्थमा हेर्दा एकातिर एकैचोटि 1 लाख किताको खरिद अर्डर देखिन्छ अनि सामान्य लगानीकर्तालाई लाग्छ, होइन, बजार त आज पक्कै माथि जाने भयो, अनि हतार हतार महँगोमै सेयर उठाइन्छ। तर वास्तवमा त्यो फोमो अर्थात् आफू छुट्ने पो हो कि भन्ने डर पैदा गर्न राखिएको नक्कली अर्डर मात्र हुन्छ। यो त विशुद्ध मनोवैज्ञानिक जालझेल हो, जसले कृत्रिम माहौल बनाउँछ।
तर अब यो खेल त्यति सजिलो छैन। नेप्सेले ठ्याक्कै यसैलाई रोक्न गजबको नियम ल्याएको छ। कारोबार लिमिटमा कम्तीमा 25% अग्रिम रकम वा कोल्याट्रल राख्नै पर्ने कडा नियम। यसको सिधा अर्थ हो, अब कसैले हावाको भरमा लाखौं कित्ताको अर्डर देखाएर तर्साउन पाउँदैन। त्यत्रो अर्डर राख्न आफ्नै पकेटबाट वास्तविक पुँजी नै धरौटी राख्नै पर्छ। यसले बजारमा हुने यस्ता फेक डिमान्ड र चलखेललाई पक्कै पनि तह लगाउनेछ।
यति मात्र कहाँ हो र ब्रो? ब्रोकरहरूले अब व्यवस्थित रूपमै मार्जिन लेन्डिङ सुरु गर्ने तयारी गरिरहेका छन्। अहिले लिमिट र कोल्याट्रललाई लिएर दिनौँ हुने झन्झट र कचकच अब यो सिस्टम पूर्ण रूपमा लागू भएपछि आफै समाधान हुँदै जानेछ। पारदर्शी र व्यावसायिक कारोबारको लागि यो एकदमै सकारात्मक कदम हो।
अब लागौं सबैभन्दा हट टपिकतिर, आगामी आर्थिक वर्षको बजेट र करका कुरा, किनकि अहिले समग्र वित्तीय क्षेत्रकै नजर यतै टिकेको छ।
अर्थमन्त्रीज्यूले बजारलाई आश्वस्त पार्ने कोसिस त गरिरहनु भएकै छ। उहाँले भारतको जस्तै आर्थिक छलाङ मार्ने खालको ट्रान्सफर्मेटिभ बजेट आउने संकेत दिनुभएको छ अनि बारम्बार एउटै कुरा प्रष्ट पार्नु भएको छ, अहिलेको अनुसन्धान सेयर बजारलाई तर्साउन वा धराशाही बनाउन होइन, सार्वजनिक कोषको दुरुपयोग रोक्नलाई मात्र हो। यो भनेको सरकारले लगानीकर्तालाई नडराउनुहोस्, लगानी सुरक्षित छ भनेर दिएको बलियो सन्देश हो।
तर कुरा के भने मिठा आश्वासन र भाषणले मात्रै घुमेको मनोबल उठ्दैन नि, होइन र? बजारलाई अब कुरा होइन, काम चाहिएको छ। त्यसो भए लगानीकर्ताहरू वास्तवमै कस्तो खालको ठोस नीतिगत परिवर्तन खोजिरहेका छन् त?
हो, सबैभन्दा ठूलो टाउको दुखाइ नै यही करको विषय हो। पुँजीगत लाभ कर अर्थात् क्यापिटल गेन ट्याक्सलाई कतै अग्रिम कर पो मान्ने हो कि भन्ने डर अझै मरेको छैन। यदि त्यसो भयो भने त सेयरबाट भएको आम्दानी व्यक्तिगत आयकर स्ल्याबमा गएर 39%सम्म कर तिर्नुपर्ने हुन सक्छ। त्यसैले अहिलेको एक सूत्रीय माग भनेकै यसलाई अन्तिम करको रूपमा स्थायी मान्यता दियोस् भन्ने हो। चाहे त्यो 5% होस्, 7.5 होस् वा 10% नै किन नहोस्, बस नीतिगत स्थिरता र स्पष्टता चाहियो।
नीति, अनुसन्धान र समाचारका कुरा धेरै भए। अब अन्त्यमा विशुद्ध प्राविधिक पाटो अर्थात् चार्टले के भन्दैछ त, यतातिर पनि नजर लगाइहालौँ। रमाइलो कुरा के छ भने चार्टले अलि फरक र निकै आशावादी कथा सुनाइरहेको छ।
एक घण्टाको टाइम फ्रेममा चार्टलाई मसिनो गरी हेर्ने हो भने मार्केटमा एउटा गजबको चेन्ज अफ क्यारेक्टर देखिँदैछ। बजार 2680को बिन्दुमा पुगेर फर्किएपछि यसले निरन्तर हायर लो बनाइरहेको छ। सजिलो भाषामा भन्दा बजार अब थप तल जान मानिरहेको छैन र बिस्तारै माथिको खुट्किलो चढ्ने प्रयास गर्दैछ। यो ट्रेन्ड रिभर्सलको एउटा एकदमै सकारात्मक र प्रारम्भिक सङ्केत हो।
अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, 2760देखि 2770को जुन एकदमै कडा रेजिस्टेन्स जोन थियो, बजारले त्यसलाई पार गरिसकेको छ। यसको अर्थ के हो भने पछिल्लो समयको निरन्तर घट्दो ट्रेन्ड तत्कालको लागि रोकिएको छ। प्राविधिक रूपमा यो लगानीकर्ताको लागि लामो सास फेर्ने ठाउँ हो। बजारले अब नयाँ उचाइको लागि बलियो बेस बनाउँदैछ भन्न सकिन्छ।
र यो प्राविधिक आशावादितालाई भल्युमले पनि अलिअलि साथ दिन छालेको छ। कारोबार रकम 2 अर्ब 93 करोडबाट बढेर 3 अर्ब 28 करोड पुगेको छ। प्राविधिक विश्लेषकहरूको एउटै मत हुन्छ, बजार बढ्दा भोल्युम पनि बढ्नुपर्छ। अब हामीले कुर्नुपर्ने भनेको चाहिँ 5 अर्बको थ्रेसहोल्ड हो। यदि कारोबार रकम निरन्तर 5 अर्बमाथि रहन छाल्यो भने चाहिँ पक्का सम्झिनुहोस्, बजारमा स्मार्ट मनीले एन्ट्री मारिसक्यो र दिगो पुनरुत्थान सुरु भयो।
अब समग्रमा भन्नुपर्दा हामी एउटा महत्त्वपूर्ण दोबाटोमा उभिएका छौँ। एकातिर सरकारले स्वच्छ व्यापारको नाममा थालेको यो निर्मम तर आवश्यक सफाई अभियान छ। के यो पीडादायी शल्यक्रियाले साँच्चै बजारका भित्री रोगहरू निको पारेर यसलाई नयाँ र स्वस्थ उचाइमा पुर्याउला, या यसले बजारलाई अझै केही समय अल्पकालीन पीडा नै दिनेछ? यो यस्तो गम्भीर प्रश्न हो जसको जवाफ आगामी दिनका नीति र बजारकै चालले दिनेछ। आजको यो विशेष विश्लेषणबाट यति नै। समयको लागि धेरै धेरै धन्यवाद।